चाहिँ हामी यहाँ चाबेलको मित्र नगर पार्क छेउमा रहेको नमुना क्याफेमा चाहिँ छौँ। आज चाहिँ हाम्रो यहाँनिर मङ्गोलियनको के रहेको छ अरे भनिदेऊ निशा थोरै।
गन्थन मन्थन।
गन्थन मन्थन रहेको छ। त्यस यहाँ चाहिँ अनु, हामी चाहिँ यहाँ आएका छौँ यो सङ्गठनमा। यहाँ चाहिँ यस्तो रहेको छ, यो माथि रहेको छ नमुना मित्र क्याफे। दर्शक महानुभावहरू, यहाँ चाहिँ मङ्गोलियन युवा परीक्षण तथा सङ्घीय र बागमती प्रदेश युवा सङ्गठन सभा रहेको छ। यहाँ चाहिँ सभामा चाहिँ एकदमै धेरै वरिष्ठ वरिष्ठ मित्रहरू, साथीभाइहरू आउनुभएको छ, दाजुभाइ तथा दिदीबहिनीहरू। यता खाली नै रहेको छ, आउने क्रम जारी रहेको छ।
आज खाना खानु भएन? खाना भएको छैन भने भन्नुहोस् है। ताली र ताली चाहिँ एकदम मजाले। आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनको संयोजक बिरलाल राईजीलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यसै गरी आजको विशिष्ट अतिथिमा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनको मूल सचिव वनवास दर्लामीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यसै गरी Mongol National Organization Doctor Gopal Gurung सङ्गठनको अनुशासन विभाग प्रमुख शक्ति चामलिङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्न चाहन्छु। र यसै गरी Mongol National Organization Doctor Gopal Gurung सङ्गठनको प्रवक्ता तुलवीर दर्लामीज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्न चाहन्छु। र यसै गरी Mongol National Organization Doctor Gopal Gurung सङ्गठनको सञ्चार विभाग प्रमुख जीवन मङ्गोलजीलाई पनि आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्न चाहन्छु। र यसै गरी Mongol National Organization Doctor Gopal Gurung सङ्गठनको आर्थिक विभाग प्रमुख बलिहाङ मङ्गोल आर्यन राईजीलाई पनि आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्न चाहन्छु। र यसै गरी Mongol National Organization Doctor Gopal Gurung।
Guys, हामी चाहिँ भाषण सुन्दा हामीले चिसो खाँदैछौँ।
अब त हुक्का तानेर बस्छु।
यसलाई अल्छी लागेर हामी चाहिँ बाहिर निस्केको।
हामी अब यहाँ कस्तो भोक लाग्यो, हामी बाहिर निस्केको।
भोक लागेर my lord के गर्ने,
निन्द्रा लाग्यो है हामीलाई माथि।
निन्द्रा लागेर हामी चाहिँ आएको। भाषण छाड्दै हुनुहुन्छ उहाँ चाहिँ। अब एकछिनबाट हामी पनि घर जाने हो। यसलाई त भोक पनि लाग्यो अरे।
म चाहिँ हुक्का तान्नु कि भन्ने सोच गर्दैछु यहाँ गाइज, हेलो गाइज, ओहो गाइज, ओहो गाइज। आइया नि यहाँ चिलाइरहेको थियो पिटिस, कस्तो मजा आयो।
आयो ज्या
होइन, यहाँ चिलाइरहेको थियो पिटिस, कस्तो मजा आयो।
अझ पिटु यसलाई चिलायो अरे अनि पिटेको गाइज।
आयो त्यस्तो धेरै नपिट्न
अल्छी लागिरहेछ। भोक लाग्यो तँलाई?
मलाई।
के खाने? केही खान त त्यसो भए। चाउमिन, भेज चाउमिन खाएर जानु। भोक लागेर के खाने भनेर सोचमा गहिराइमा डुबिरहेछ यो।
भनिदेऊ न गाइज, हेलो गाइज भनिदिनुहोस् गाइज, ओहो गाइज,
म के खाने होला भनेर भनिदिनु पऱ्यो भन्दै।
ओहो। यो भिडियो अपलोड भएपछि भन्नु होला नि फेरि कमेन्टमा यो खाइस्यो भनेर। यहाँ फोटो खिच्न जाउँ।
यो ठाउँमा फोटो खिचौँ भन्दैछ अनु चाहिँ। गाइज, यो ठाउँमा खिचिदिनु पर्ला। यहाँ चाहिँ यस्तो रहेको छ गाइज। यहाँ माथि हो भाषण चाहिँ भइरहेको मङ्गोलियनको।
मङ्गोलियन युवा खै के के को रे।
मङ्गोल इन्टरनेसनल
स्वागत कार्यक्रम, सम्मान कार्यक्रम पनि राखेकोले हामी आज उहाँको गीत सुनौँ है त। कतिजनाले सुन्नु भएको छ मङ्गोल गीत? खै त नि सबैजनाले ताली बजाएर रमाइलो गरिदिनु होला। कुर्सी खाली भयो नि त, कुर्सी कसरी खाली भयो? मैले कार्यक्रम सुरुवात गर्दै भनेको थिएँ, आजको कार्यक्रममा सुरुवातदेखि अन्तिमसम्म बस्नुहोस्।
गाइस निस्कलेर आउन आँटेको छ।
धेरै राम्रा राम्रा हाम्रो गायक गायिका कलाकारहरूको उपस्थिति हुनुभएको छ नि। जय मङ्गल सबैजनालाई, जय मूलवासी। र यसै गरी आज हामीले अतिथि आसन ग्रहण गर्ने क्रममा अझै पनि जारी नै रहेको हजुरहरूलाई मैले जानकारी गराइरहेको छु। र यतिखेर कलाकार टिमबाट नै।
गाइस म चाहिँ जान लागेको अवस्था। अनि म चाहिँ अहिले फर्किने एक्लै छु, अरूहरू चाहिँ एकछिनबाट जाने अरे। मेरो चाहिँ काम पर्सनल काम भएको कारणले गर्दाखेरि गइरहेको छु। पठाउलाई पर्खिरहेको छु, कति बेला आउने हो पठाउ, पर्खिरहेको छु। गाइस हामी चाहिँ जाँदैछौँ घर। काठमाडौँको मौसम यस्तो रहेको छ आज, एकदमै रमाइलो। फाइनली हामी चाहिँ यहाँ अफिस आइपुगेका छौँ। गलेर केही छैन, एकदमै रमाइलो भयो भन्दै फेरि पनि नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ अहिले चाहिँ बाई बाई।